संविधानको पनि मेरा तथ्यहरू, मैले
यसरी मित्र नभनौँ कि
ल ल ल,
मेरा तथ्य र तर्कहरू उहाँले सुन म भन्दैछु, म सुनाउँछु,
तपाईँ मान्यजी हो, संविधानको रक्षा गर्ने तपाईँको दायित्व हो। संविधानको रक्षा अहिलेको मान्यबाट भइरहेको छैन, सरकारबाट भइरहेको छैन, सत्ता
हात हाल हाल भनेर जान्छ भोलि भाइ।
म ठिक छ।
पक्षबाट। सत्ता पक्षले संविधानलाई नै तपाईँको च्यातित पार्ने, संविधानको रक्षक हुनुपर्नेमा संविधान भक्षक भइरहेको छ अहिलेको सरकार, अहिलेको
युट्युबमा हालिदेऊ न बाइलो भाइ।
तपाईँले यो कुरा अघि नै भनिसक्नुभयो, पटक पटक नदोहोऱ्याउनुहोस्, त्यो गैर शैली हो।
सत्ता पक्ष। दुर्भाग्य कुरा यो हो कि
एउटा कुरालाई एउटा गलत कुरालाई हजार पटक दोहोऱ्याउँदा समाप्त हुन्छ भनेर दोहोऱ्याउनु भनेको त्यो गैर शैली।
तपाईँ भन्नुभयो सभामुख र उपसभामुख त एउटै पार्टीको हो कि दुईटा भयो? तपाईँ भन्नु, मित्र भन्नु।
मैले भनिसकेँ, त्यति बेला फरक पार्टीको हुनुहुन्थ्यो, त्यो बारेमा तपाईँले कुरा उठाउनुभयो, संसदमा पनि कुरा उठेको छ।
अहिले त एउटै पार्टी भयो नि त।
संविधानको व्याख्या गर्ने, संविधानको व्याख्या सबै सुन्नु, संविधानको व्याख्या गर्ने, संविधानभन्दा माथि कोही पनि छैन।
अहिले नैतिक रूपमा पनि रिजाइन गर्दै हुन्छ नि, नैतिकता देखाउनु न।
संविधानको व्याख्या गर्ने निकायहरू छन्, त्यसबारेमा चाहिँ नि छलफल चल्यो।
किन
म एक दुई उहाँले भन्नुभयो कम्युनिस्टहरू, म आग्रह गर्न चाहन्छु, मलाई हाँसो उठ्छ। एक जमाना थियो नेपाली कङ्ग्रेसले 70 वर्ष उमेर पुगेका मान्छेहरूलाई कम्युनिस्टहरू आयो भने गोली ठोकेर मारिदिन्थे, जातपात केही भन्दैन, सांस्कृतिक रूपमा चाहिँ नि एकदम बहिष्करण हुन्छ भनेर भन्ने कङ्ग्रेसले 2048 सालमा जनतालाई झुक्कायो र त्यति बेला झुक्काए पनि सबैलाई सधैँ
ऋषि धमलाले चाकमा फोटो पठाइदिएको लाग्यो।
यो कुरा एक होइन,
झुक्काइँदैन, तर 51 सालपछि तत्कालीन नेपाल कम्युनिस्ट पार्टी एमालेको अल्पमतको सरकार आइसकेपछि मनमोहन अधिकारीको नेतृत्वमा पहिलो कम्युनिस्ट सरकार बनेपछि जब वृद्ध भत्ता दिन थाल्यो, वास्तवमा नेपाली काङ्ग्रेसले
बनाउनु।
तर एक कुरा सुनाउँछु, तपाईँहरूले पनि गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुँदाखेरि 48 सालपछि 57 दिन संसद अवरुद्ध गर्नुभयो।
लगाएको आरोप यो बेठिक छ। यो झुटको म भन्दैछु
ठिकै छ। तपाईँले भन्नुभयो नि वृद्ध भत्ता भन्नुभयो नि, हामीले त झन् तपाईँले गरेका कुरा नै लागू गर्ने 65 वर्षमा भन्यो, 65 वर्ष वृद्धलाई देऊ, किन
यसलाई चाहिँ नल्यायो
आफू
बन्द गर्नुभयो तपाईँले?
भने क्या यो मान्छे मलाई यस्तो रिस उठ्छ
सत्तामा भइसकेपछि
होइन, सत्ता होइन, सत्ता
यतिचोटि आइदियो अगाडि भने
अनि झिकुटीलाई ठेक्न नसक्ने गरी, राज्यले धान्न नसकिने गरी दिनलाई होइन, त्यो पनि म भन्न चाहन्छु।
तपाईँलाई थाहा छ, तपाईँलाई थाहा छ। अनि वाइट बडीमा 4.5 अरब भ्रष्टाचार कहाँबाट गर्नुभयो?
त्यति बेला मुख्य
पैसा कहाँबाट आयो त?
सचिवले भन्नुभयो त्यो प्रस्तावित निर्णय कहीँ पनि भएको थिएन, त्यो सम्झौतामा हस्ताक्षर गरेको थिएन भनेर भन्नु।
यदि ढुकढुकी थिएन भने 4.5 अरब कहाँबाट आयो त? रकिजी, 4.5 अरब कहाँबाट, प्लेन कहाँबाट किन्नुभयो? पैसा थिएन भने प्लेन कहाँबाट किन्नुभयो? सरकार आउने बित्तिकै प्लेन कहाँबाट किन्नुभयो भन्नु?
वाइट बडीको
वाइट बडी कहाँबाट किन्नुभयो? पैसै थिएन भन्दाखेरि तपाईँले वृद्ध भत्ताको नाममा पनि वृद्धलाई के भाक्नुभयो भने हामीले 65 वर्षमा देऊ, नेपालको सरदर आयु 70 छ, 5 वर्ष अघिदेखि 65 वर्षलाई नै देऊ भन्दाखेरि तपाईँले त्यो पनि बन्द गर्नुभयो।
तपाईँले भ्रष्टाचारको विषयमा उठाउनुभयो। सुन्नुहोस्, तपाईँले आरोप लगाउँदै हुनुहुन्छ कम्युनिस्ट सरकार
भन्दाखेरि अहिले पनि ए सर, सत्य त बोलौँ, सत्य बोलौँ सर।
एक म बोल्दैछु,
अर्को कुरा हामीले भनौँ कम्युनिस्ट आएपछि मान्छे मार्छ, हामीले भनौँ कम्युनिस्ट आएपछि मान्छे मार्छ, के झुट बनाएको थियो?
यस्तो बनाउनु न यार।
गलत
17,000 मान्छे मारेन। आखिर माओवादी पनि कम्युनिस्टै हो नि त, माओवादी कम्युनिस्ट होइन, माओवादी पनि कम्युनिस्ट होइन, नेपालमा त के थियो नि त?
गलत कुरा, वृद्धहरूलाई मार्ने भन्ने कुरा त्यो त त्यो धरतीमा नेपाली कङ्ग्रेसको नेतृत्वमा जुन प्रकारको हत्या र हिंसाको श्रृङ्खला अगाडि बढ्यो, सुन कुरा सुन, म तपाईँले भनेका
चाइनामा त मारे मारे 17,000 मान्छे मारेको नि त। त्यसैले हामीले भनेको कङ्ग्रेसले भनेको सबै कुरा यहाँ सत्य भइरहेको छ। आज तपाईँले धेरै ठुलो भुल गर्नुभयो। राष्ट्रिय विपत्तिको बेलामा संसद अवरुद्ध गरेर तपाईँको सभामुख कठपुतली भइसकेको छ सरकारको।
काङ्ग्रेसले भनेको यो हो, यो अवरोध गर्ने, अवरोध कसले गर्दै आएको थियो?
वास्तवमा सरकार सभामुख कठपुतली भइसकेको छ।
दुनियाँलाई पङ्गु नबनाउनुहोस्, दुनियाँले बुझेको छ, हिजोको जस्तो छैन, जनताको चेतना हिजोको जस्तो छैन।
संसद चलाएको भए, हामी अवरोध गरेको भएन, हामी दोषी हुन्थ्यौँ। रविजी, तपाईँले संसद
सत्य
पङ्गु नबनाउनु न
चलाएको
केही पनि धान्न
तपाईँ।
हो, हो, हाम्रो ठुलो आपत्ति छ कि सरकारको कठपुतली छ सभामुख।
सकिन्छ केही होइन। उहाँहरूले पहिलो
वास्तवमा सरकारको
काटिदिनु न, म काट्छु।
कुरा।
कठपुतली।
प्रश्न।